मिति 2072 साल फागुन 17 गते रातिको 11 बजेर लगभग 20 मिनट। रात शून्य थियो। गाउँमा केही भुकिरहेका कुकुरहरूको आवाज मात्र सुनिन्थ्यो। गर्मी त्यति बढिसकेको थिएन। म आफ्नो ओछ्यानमा निदाउन प्रयास गरिरहेको थिएँ, तर निन्द्रा लाग्ने कुनै सङ्केत थिएन। लाखौँ कुराहरू मनमा अझै अल्झिरहेका थिए। म आकुल व्याकुल छटपटाइरहेको थिएँ, जस्तै पानी बिनाको माछा। मैले ओढिरहेको सिरकलाई भुइँमा फालेँ र केही बेरको मानसिक सान्त्वनापछि फेरि भुइँको सिरकलाई तानी ओढेँ। मेरा ओठ मुख सुकिसकेका थिए। तिर्खा लाग्यो र बत्ती बालेर एक गिलास पानी पिएँ। तर मेरा मनमा भएका प्रश्नहरूको प्यास मेटिएन। नजिकै चार्जको लागि राखेको मोबाइल अन गरी फेसबुक खोलेँ, तर कुनै साथीहरू पनि अनलाइन थिएनन्। मनको आँधीले आँखाका नयनसम्म छुन लागिसकेका थिए भन्ने त्यति बेला थाहा पाएँ, जब भित्तामा टाँसिएको ऐनामा मैले आफ्नो आकृति देखेँ। मेरा आँखाभरि आँसु भरिएका थिए र ती खस्नका लागि प्रतीक्षा गरिरहेका थिए त केवल त्यो पलको जब मेरो मनको आँधीले मेरो धैर्यताको बाँधलाई भत्काइदिनेछ र मेरा भावनाका लहरहरू मेरा हृदयलाई स्पर्श गर्दै मेरा सारा शरीरमा रक्त सञ्चारसँगै बग्न थाल्नेछन्। मैले आफू पुरुष हुनुको औचित्यलाई सम्झेर आफूलाई सम्हालेँ र फेरि मोबाइल लिई फेसबुक अन गरी नजिकै रहेको बत्तीको स्विच अफ गरेँ र ओछ्यानमा पल्टेँ। फेसबुक पनि यो रात जस्तै शून्य थियो। कोही पनि मिल्ने तथा कुराकानी गर्ने जस्ता साथी अनलाइन थिएनन्। निदाउन प्रयत्न गर्नु व्यर्थ थियो, किनकि मेरो मनमा गएको भावनाको भूकम्पले पराकम्प दिँदै नै थियो। मैले फेसबुकको सर्च बक्समा गई उनको नाम सर्च गरेँ र उनको प्रोफाइलको टाइमलाइन हेर्न थालेँ। भर्खरै फेरिएको प्रोफाइल फोटो तथा केही भावनात्मक स्ट्याटसहरूसँगै जति म उनको टाइमलाइन हेर्थेँ त्यति नै म आफ्नो अतीतमा डुब्न थाल्थेँ। मेरा भावनाहरूलाई आज मैले सम्हाल्न सकिनँ र फुटेको सिसा जस्तै चकनाचुर भएर मैले आजभन्दा 5 वर्ष अगाडिको उनको टाइमलाइनलाई क्लिक गरेँ। तब मेरो अगाडि उनका र मेरा प्रेमका किताबका पानाहरू एकाएक पल्टिन थाले। अहिलेसम्मका मेरा छटपटी तथा प्रश्नका भेलहरू अब मेरो अतीतका किताबहरूका पानामा एकाएक आक्रमण गर्न थाले र म फेरि चोटै चोटको सागरमा डुब्दै ती पलहरूलाई जिउन लागेँ। आजभन्दा लगभग 5 वर्ष अगाडि म +2 पास गरी बीबीएसको अध्ययन गरिरहेको थिएँ। त्यति बेला मोबाइलको चलन चल्ती बढिसकेको थियो। सबैसँग आफ्नै मोबाइल सेट साथमा हुन्थे। सबैजनामा प्रतिस्पर्धा नै चल्थ्यो, कसले राम्रो मोबाइल सेट लिने भनेर। मैले पनि यो प्रतिस्पर्धामा भाग लिई घरमा भोक हडताल गरी एक नोकिया मोबाइल सेट लिएको थिएँ। मेमोरी कार्ड भएको र मिक नामक एप्स चल्ने मोबाइल त्यति बेलाका पुस्ताहरूको गाँस बास र कपास पछिको प्रमुख आवश्यकता नै थियो। सबैजना मिक नामक एप्सको दुनियाँमा मग्न मस्त हुन्थे। तुलनात्मक रूपमा सस्तो, विभिन्न क्षेत्रका साथीहरूसँग प्रत्यक्ष कुराकानी र ग्रुपमा एकमुष्ट कुराकानी तथा आफ्ना भावनाहरूलाई स्ट्याटसको रूपमा सबै सामु राख्न पाउनु मिक एप्सको प्रमुख विशेषता नै थियो। मैले पनि मेरो साथी सन्तोषको मुखबाट जब यी मिकका विशेषता सुनेथेँ तब कुनै ढिला नगरी सन्तोषलाई नै भनेर मिक एप्स इन्स्टल गरिहालेँ र मिक आइडी आशिक 99 बनाएँ। सुरु सुरुमा चलाउन नजानेर म सन्तोषको सहायतामा मिक चलाउने गर्दथेँ, तर पछि पछि मै आफै सक्षम भएँ, किनकि मिक त्यति जटिल एप्स पक्कै थिएन। सक्षम भएसँगै मेरो धेरैजसो समय मिकमा बित्न थाल्यो। साथीहरूसँग अनलाइन कुराकानी त थिँदै थियो, त्यसमा पनि अझ सधैँ नयाँ साथीहरूको आगमन तथा रोमाञ्चक ग्रुप कुराकानीले म पनि मिकको दुनियाँमा मग्नमस्त भएको थिएँ। मिकमा मग्नमस्त हुनु र आफ्नो दिनचर्यालाई नै भुल्नुलाई त्यति बेला मिक फिभर भन्ने गरिन्थ्यो। म पनि मिक फिभरबाट ग्रसित बनेको थिएँ। के दिन के रात मिकको बुखारले खाने बेलामा पनि सुख दिन्थेन। मिक फिभरको म उत्कर्ष बिन्दुमा पुगेको थिएँ। एक रात म ग्रुप च्याटमा व्यस्त थिएँ। ग्रुपको नाम थियो लभली पोखरा। केटाकेटीहरू सबै आफ्नै साथी बनाई कुराकानीमा मस्त थिए। कोही एकअर्कासँग जिस्कँदै थिए भने कोही राजनीतिक कुराकानीमा व्यस्त, कोही ग्रुपमा आएर चुप लागि अरूको कुराकानीको मजा उठाइरहेका हुन्थे, जसमध्येको एक म पनि थिएँ। त्यस रात ग्रुपमा भएको साथी पहिचान गरी उसँग प्राइभेटमा कुरा गर्न पाउनु मिकको मुख्य विशेषता नै थियो। किन हो किन मलाई त्यस रात त्यो विशेषताको पूर्ण उपयोग गर्न मन लाग्यो। यद्यपि यो विशेषता मैले पहिले कहिल्यै उपयोग गरेको भने थिइनँ। एक नजर मैले ग्रुपमा को को छन् भनी लगाएँ। ग्रुपमा जम्मा 57 जना थिए। विभिन्न थरीका मिग आइडी मोबाइलको डिस्प्लेमा छरिएका रङहरू जसरी नै एकपछि अर्को देखिँदै थिए। 57 जनाको भिडमा मेरो आँखा रेड वाइन 203 नामको आइडीमा पुग्यो। यो आइडी नै फरक जो थियो, त्यहाँ माथि म पनि वाइनको सोकिन नै जो थिएँ। बोल्नुभन्दा अगाडि यो आइडी ग्रुपमा कतिको बिजी छ भनी चेक गर्न उचित सम्झेँ र चेक गरेँ। ग्रुपमा भए तापनि त्यस आइडीको ग्रुपमा कुनै वार्तालाप देखिएन। रेड वाइन कुनै केटाकै आइडी होला भन्ने म पक्का थिएँ, त्यसैले प्रोफाइलबाट कुनै जानकारी नलेखिन कुराकानी अगाडि बढाएँ। हेलो, उताबाट जवाफ आयो, हाई। मैले फेरि वार्तालापलाई अगाडि बढाएँ। रेड वाइन, वाह कस्तो आइडी सोल्टी। जवाफ आयो, हा हा thanks, आशिक पनि दामी छ हो। मैले फेरि वार्तालापलाई अगाडि बढाएँ। Thanks, ID मात्र हो कि ब्रो, वाइन पनि पिइन्छ। जवाफ, हा हा वाइन पिइँदैन, पानी पिइन्छ। मैले भने, त्यसो भए सफ्ट वाटर लेखेको भए हुन्थ्यो नि त आइडी। जिस्काउँदै जवाफ आयो, सोल्टी जस्तो अर्ती उपदेश दिने भेटिएन नि आइडी बनाउने बेलामा। अलिकति झर्को माने जस्तै। ल मेरो त निदाउने समय भयो, ओके गुड नाइट सोल्टी। मैले पनि जवाब फर्काएँ, बाई गुड नाइट। सोल्टी जे होस् रमाइलो रहेछ। कुराकानी पछिको मेरो उपरतीको तर्क। रातको 11 बजिसकेको रहेछ। मैले पनि मिक साइन आउट गरेर सुतेँ। भोलिपल्ट बिहान म आफ्नो दिनचर्याहरूमा लागेँ। त्यसपछिको एक हप्तासम्म रेड वाइन ग्रुपमा पनि देखिएको थिएन र म अरू नयाँ मित्रहरू बनाउनमै व्यस्त भएँ। त्यस्तै 9 दिनको दिन सधैँ म बेलुकी खाना खाएर आफ्नो ओछ्यानमा पल्टेर मिक बाबाको दर्शनमा लागेको थिएँ। म्यासेज आयो, रेड वाइन। एउटा मुस्कानको सिम्बल दिँदै लेखिएको थियो, हाई ब्रो। मैले जवाब दिएँ, ओ हाई सोल्टी, धेरै दिनपछि भेटियो त कता हराएको थियो? रेड वाइन, कतै होइन यार, हल्का बिजी थिएँ। फेरि मैले प्रश्न गरेँ, खानपिन भयो? रेड वाइन, भयो, अनि तिम्रो? मैले भने, भयो, अनि वाइन तिम्रो घर चाहिँ कता पर्यो? रेड वाइन जिस्किने पारामा, वाइनको घर कता हुन्छ थाहा छैन, रेस्टुरेन्ट अनि होटेलतिर। मलाई हाँसो लाग्यो, आहा वाइन कस्तो केटी जस्तो लजाएको, त्यति घर भन्न पनि। रेड वाइन, केटी जस्तो रे, म केटी नै त हो, अनि किन नलजाउनु? म मौन भएँ। मैले तुरुन्त रेड वाइन प्रोफाइल हेरेँ। उसको अवतार स्टिकर केटीको थियो अनि प्रोफाइलमा पनि फिमेल लेखिएको थियो। मैले फेरि संवादलाई अगाडि बढाउन चाहेँ। यो चाबो मिगमा त जे लेखिदिए नि भयो नि। रेड वाइन अलिकति रिसाझै गरी, विश्वास नभए म के गरौँ त नि सोल्टी? मैले फेरि संवादलाई अगाडि बढाएँ, केही गर्नु पर्दैन, ल ल विश्वास गरेँ। रेड वाइन, तिमीले विश्वास नगरेर मलाई के हुन्छ र, कति न विश्वास गरे रे, हाँसोको सिम्बल दिँदै। अलिकति झर्को माने चाहिँ मैले भने, ल ल सोल्टी, धेरै एटिट्युड नदेऊ ब्रो। रेड वाइन, ओए मिस्टर हो, कसलाई एटिट्युड दियो भन्छौ, रिसाए झैँ गरी। अब भने म विश्वस्त भएँ कि ऊ केटी नै हो भन्ने भने, किनकि सुनेको थिएँ केटीहरूलाई एटिट्युड दिन्छौ भन्यो भने 12 रेक्टरको भूकम्प जान्छ रे। साँच्चै नै गयो पनि। त्यसपछि वाइन बोल्नै पो छोड्यो। मैले धेरैपल्ट सोधेँ के भयो भनी, बस रिप्लाई दिन्थे त केवल रिसाएको सिम्बल। रात धेरै नै भइसकेको थियो। मैले गुड नाइट रिसाउने वाइन भनी संवादलाई विश्राम दिएँ। 10 मिनटसम्म कुनै रिप्लाई नआएपछि मनमा नै पाउ खान्छे मरी भनी निदाउनतर्फ लागेँ। भोलिपल्ट बिहानै मिक खोल्न मन लाग्यो। वाइनको एटिट्युड र बोल्ने शैली देखेर म निश्चिन्त भएँ कि ऊ केटी नै हो। मिक खोल्न साथ म्यासेज देखेँ, जाऊ न एटिट्युड नदिनेसँग बोल न, बाई गुड नाइट। म एक्लै मुस्कुराएँ अनि मनमा नै भने, मोरीको अर्को एटिट्युड। म पनि के कम थिएँ र जिस्काउने पारामा एक म्यासेज टाइप गरेँ, वाइन तिमी धेरै राम्री छौ कि क्या? सुनेको थिएँ राम्री केटीहरू धेरै रिसाउँछन् रे के। यति म्यासेज सेन्ड गरिसकेपछि म फेरि आफ्नै दिनचर्यामा व्यस्त भएँ। तर घरिघरि मिग अन गरिरहन्थेँ कि वाइनको कुनै रिप्लाई आएको छ या छैन भनी। सधैँ म फेरि बेलुकी खानापछि मिगको पूजामा लागेँ। रेड वाइनको कुनै रिप्लाई आएको थिएन। त्यस्तै 9 बजेतिर मेरो म्यासेज बक्समा म्यासेज आएको सङ्केत आएपछि मैले म्यासेज हेरेँ। लेखिएको थियो, केटीहरूको बारेमा खुब जानकारी राख्छौ क्या, तर सरी है म राम्री छैन। मैले संवादलाई निरन्तरता दिँदै भने, यो उमेरमा अलिअलि जानकारी त राख्नै पर्यो नि। रेड वाइन, तिमीसँग क्लास लिनु पर्ला जस्तो छ थप जानकारीको लागि। केटी जिस्कने मोडमा थिए। म सधैँ जिस्कने मोडमा नै हुन्थेँ। यो अवसरको पूर्ण सदुपयोग म गर्न चाहन्थेँ र जिस्कने जिस्काउने उमेर पनि त त्यही थियो।
कुनै ढिला नगरी जवाफ दिइहालेँ, हुन्छ नि आउन, तर एउटा कुरा, धेरैजसो सरहरूको विद्यार्थीहरूसँग लभ पर्छ अरे नि। म जिस्कने मोडमा थिएँ। तुरुन्त रिप्लाई आयो, धेरै कुरा थाहा रहेछ तिमीलाई। ठिकै छ उसो भए, हामी सर विद्यार्थी होइन साथी भएर सिकाउँला नि। तिम्रो नाम के हो वाइन? अनि घर कता, कतिमा अध्ययनरत छौ? मैले एकैचोटि प्रश्नहरूको झटारो हाने। नाम वाइन हो, देख्दैनौ? अनि घर किन चाहियो तिमीलाई? अध्ययन भने भन्छु बिबिएस प्रथम वर्ष। अब कुन कलेज भनी नसोधे नि हुन्छ, भन्दिनँ, जसलाई नै सबी भन्छु क्या। फेरि भाउ खुवाई मोरीले म प्रति नै प्रति प्रश्नका बाण तेसारेर छोडी। म वाक्क नवाक्क भएँ, तर संवादलाई छुटाउन मनै थिएन र निरन्तरता दिँदै भने, के जसलाई पनि हो, अब त हामी साथी हो नि। ल मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। मैले कुनै विलम्ब नगरी फ्रेन्ड रिक्वेस्ट पठाएँ। फेरि भाउ खाँदै पनि, पठाऊ, म एक्सेप्ट गर्दिनँ के अरे। रात धेरै गइसकेको थिएँ। मैले संवादलाई विश्राम दिँदै भने, ल ल नगरे नगर के, निदाउने होइन, म त निदाएँ, गुड नाइट। म पनि बिबिएस प्रथम वर्ष नै अध्ययन गर्छु। हा जिस्किने पारामा मैले भने, जोडी मिल्ला जस्तो पो छ। रेड वाइन, अँ मिल्छ नि खुब फन्टुस, ओके गुड नाइट। त्यसपछि मैले लगआउट गरेँ र उसले फन्टुस भनेको सम्झेर एक मधुर मुस्कान छोड्दै निन्द्रामा मग्न हुन थाले। भोलिपल्ट बिहानै कलेज जानु अघि सधैँ चाहिँ मिक बाबाको दर्शनमा लागेँ। मेरो ओठमा मग्न मुस्कान छरिएको कारण वाइनले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसकेकी थिए। मिक बाबाको दर्शनपछि म फेरि आफ्नै दिनचर्यातिर लागेँ। त्यसपछि दिनहुँ हाम्रो बेलुकी अनलाइनमा यस्तै अनेक विषयमा कुराकानी हुन थाल्थ्यो। तर पनि हामीले आफ्नो परिचयलाई भने गोप्य नै राखेका थियौँ। त्यसपछि भने वाइन धेरैजसो बेलुकी मात्र अनलाइन आउने हुँदा म पनि बेलुकीको प्रतीक्षामा हुन्थेँ। मलाई अब दिन नै लामो तथा नमिठो लाग्न थालेको थियो। हामीबीच अब कुराकानी सामान्य विषयबाट प्रेमका विषयमा लागिसकेको थियो। वाइन मोडर्न धारकी केटी थिए। ऊ मैले निकालेका असामान्य विषयहरूमा पनि बोल्न डराउँथिन र कुनै पनि कुरालाई रिस देखाएर प्रतिवाद गर्थिन। सायद उसको यो स्वभाव नै मेरो लागि वाइनप्रतिको आकर्षणको प्रमुख केन्द्र बनेको थियो। ऊ म जिस्काउँदा जिस्किदिने, भावनात्मक हुँदा त्यस्तै बनिदिने र रोमाञ्चित हुँदा रोमाञ्चित भइदिने गर्दथे। वाइन साँच्चीकै अब मलाई बिस्तारै नसा बन्दै गएकी थिए। हाम्रो सम्बन्ध नयाँ उचाइतिर उन्मुक्त थियो। म वाइन यस्ती होली र उस्ती होली वा उसको आकृति कस्तो होला भनी कल्पनामा डुब्थेँ। बजारमा हिँड्दा कोही केटी देख्दा यही नै वाइन हो कि जस्तो पनि लाग्थ्यो। हुन त यस बीचमा मैले उसलाई आफ्नो फोटो पठाउन अनुरोध नगरेको होइन, तर उसले सधैँ कुनै दिन भन्दै टारेकी थिए र मैले पनि मेरो फोटो उसलाई पठाएको थिइनँ। हामी दुई बिना परिचय र बिना देखभेट नै प्रेमको सागरमा चुल्लुम्म डुब्दै थियौँ, जुन अस्वाभाविक जस्तो नै थियो। त्यसैले लगभग 6 महिनाको लामो संवादीय प्रेमपछि मैले एक दिन वाइनलाई हामी भेटौँ न भन्ने प्रस्ताव राखेँ। म आतुर थिएँ उसलाई भेट्न भने मनमा एक कौतूहलता पनि दौडिरहेको थियो कि ऊ कस्ती हुनेछ भन्ने। तर मेरो सबै उत्साहलाई अलि पछि है भन्ने वाइनको शब्दले एकछिनमा निराशामा बदलिदियो। तर पनि म खुसी थिएँ, कमसेकम पछि भए पनि भेट्ने आशा त व्यक्त गरेँ। त्यसरी नै दिनहरू बित्दै गए। हाम्रो प्रेमले मिगमै आफ्नो पहिचान गरिसकेको थियो। अब प्रतीक्षा थियो त केवल त्यो पलको जब हामी एक अर्कालाई सामुन्ने महसुस गर्नेछौँ। मिगमा विस्तार भएको हाम्रो सम्बन्धले एक वर्ष बित्दासम्म पूर्ण रूप पाउन सकेको थिएन। समयसँगै युवा पुस्तामा नयाँ सामाजिक सञ्जालको पनि लोकप्रियता बढ्दो थियो। युवा पुस्ता अब फेसबुक नामक सञ्जालमा बाँधिन थालिसकेका थिए। मिग युजरहरू पनि घटिसकेका थिए, तर म मिगमै वाइनको मातमा मातिरहेको थिएँ। तर संसारमा अब फेसबुक फिभरको तीव्र विकास भइरहेको थियो। वाइनलाई पनि सायद फेसबुक फिभरले छोएको थियो, त्यसैले ऊ पहिलेभन्दा कम मात्रामा मिगमा आउने गर्थे। मैले उसलाई मिगमा कम आउनुको कारण सोध्न नपाउँदै एक दिन उसैले आफूलाई एक साथीले फेसबुक आइडी बनाइदिएको र आफू पनि फेसबुक चलाउन समय दिन लागेको बताई र मेरो पनि उसले आइडी बनाइदिएको र अब हामी मिग बाबाको चरणबाट उम्किएर फेसबुक माताको चरणमा पर्ने कुराको जानकारी दिए। मैले के छ र फेसबुकमा भनेर सोध्न नपाउँदै उसले आफ्ना मुक्त कण्ठले फेसबुक माताको विशेषता वर्णन गर्न थाली। म एक टक लागेर वर्णन सुन्न थालेँ। Photo update, like, comment, status upload, private कुराकानी आदि विशेषता सुनेपछि मैले पनि अब मिग बाबासँग बिदा भएर फेसबुक माताको शरणमा जाने निश्चय गरेँ। उसले मलाई मेरो आइडी तथा पासवर्ड दिई र म उसँग ऊ पहिल्यै एड भएको बताई।
मैले कुनै हतार नगरी मोबाइलमा फेसबुक एप्स इन्स्टल गरेँ र आफ्नो आइडी लगइन गरेँ। मेरो आइडीको युजर नाम राखिएको थियो आशिक बराल अनि प्रोफाइल फोटो कुनै प्राकृतिक दृश्य राखिएको थियो अनि एकजना फ्रेन्ड थिए, नाम थियो सोना। ममा एक उमङ्ग नै छायो, किनकि एक वर्षपछि मैले मेरो प्रेमिकाको नाम जो थाहा पाएको थिएँ। मैले एक मुस्कानका साथ उसको नाम मनमा नै प्रेमपूर्वक लिएँ, सोना, मेरी बहिनी। मैले तत्काल उसको प्रोफाइल हेरेँ। उसको प्रोफाइलमा सबै विवरण भरिएका थिएनन् भने प्रोफाइल फोटो पनि कुनै कृत्रिम केटा केटीको माया दर्शाउने टाइपको राखिएको थियो। हाहा, आशिक बराल। म एकछिन हाँसेँ। मोरी आफू बाहुन भएर होला, मलाई पनि बाहुन नै होला भन्ने गेस गरे कि कति जाने कि मनमा नै भने। केही समयपछि सोना अनलाइन आइन् र भन्न थाली, के हो आशिकजी, हामीलाई नभनी एक्लै अनलाइन जिस्किने पारामा? मैले जवाफ दिएँ, के हो सोनाजी, यत्तिकै आशिक बरालले? म आशिक गुरुङ पो हो कि? सोना, यति फरवार छौ तिमी, चुच्चे बाहुन नै हो। गुरुङ भए अपडेट गर न त आफ्नो प्रोफाइल। मलाई जिस्किनु थियो। मैले जवाब दिइहालेँ, हो गर्दिनँ, सबै प्रोफाइल थाहा पाएर छोडेर जाने पो हो कि? सोना, छोड्नलाई माया गरेको हो र जे भए पनि गर्छु नि, ल छिटो प्रोफाइल अपडेट गर त। मैले उसको कौतूहलता र स्नेहले भरिएका वाक्यलाई राम्ररी बुझिसकेको थिएँ, त्यसैले ल ल भनी प्रोफाइल अपडेट गर्न लागेँ। सबै विवरणहरू उसले पनि नभरेको हुँदा मैले पनि भर्न आवश्यक ठानिनँ र केवल मेरो असली नाम अपडेट गरेँ। अपडेटको केही सेकेन्डमै सोनाको म्यासेज आयो, लेखिएको थियो, तिमीलाई चुचे बाहुन राजेश पौडेल। हाहा, मैले रिप्लाई दिइहालेँ, तिमीलाई चुची बाहुनी सोना घिमिरे। हामीमा हाँसो र खुसीको सीमा नै रहेन, किनकि एक वर्षपछिको लामो पर्खाइपछि हामीले आफ्नो परिचय साटेका थियौँ र हाम्रो सम्बन्धले फेरि एक नयाँ रोमाञ्चक मोड लिएको थियो। मैले उसलाई आफ्नो प्रोफाइल फोटो अपलोड गर्न आग्रह गरेँ। उसले भोलि दिनको 1 बजेतिर गर्छु र तिमी पनि गर भनी बिदा भई र जाँदा जाँदै चुच्चे राजेश पनि जिस्काउन भने छोडिन। अब त उत्साहका लहरहरूलाई सम्हाल्नै नसकिनु भयो। धैर्यताको बाँधलाई भोलिसम्मको लागि रोकिराख्नु पनि कठिन भयो। मनमा बस सोनाको बनावटी आकृतिहरू नाप्न लागे। ती आकृतिहरूसँगै म पनि नाचिरहेको थिएँ। मलाई अब प्रतीक्षा थियो त केवल भोलिको 1 बजेको। प्रेममा प्रतीक्षाको घडी त्यति ढिलो चल्छ भन्ने मैले पहिलोचोटि अनुभव गर्दै थिएँ। मैले घडी हेरेँ, बल्ल रातको 10 बजेको थियो। यो रात कति लामो हुन्छ, म अधैर्य भइसकेको थिएँ। सम्भव भए म यो रातलाई एक धारिलो हतियारले नै काटिदिन्थेँ। म निदाउन सकिरहेको थिइनँ। म बारम्बार सोना र मेरो प्रेमको कथा र भविष्यमा हुन सक्ने प्रेमका घटनाहरूलाई मस्तिष्कमा आकृति बनाई जिउन लागेको थिएँ। मस्तिष्कमा भएका सोनाका विभिन्न कृत्रिम आकृतिहरूसँग प्रेम सम्बन्ध गाँच्दै म काल्पनिक संसारमा डुबेर मस्त भएँ। यस्तै अनेक विभिन्न क्रियाकलापहरूको कल्पनासँगै मेरो त्यो रात बित्यो। भोलिपल्ट बिहान कलेज गएँ। कलेजमा पनि म 1 बजेको प्रतीक्षामा छटपटाइराखेको थिएँ। कलेज बिहानमा थियो, अर्थात् बिहानको 6 बजेदेखि 10 बजेसम्म। मलाई थाहा थियो म कलेज भइन्जेल दिनको 1 बज्नेवाला त थिँदै थिएन, तर पनि म बारम्बार घडी हेर्ने गर्दथेँ। यो के भएको मलाई? यति बुद्धु पनि म थिइनँ। थाहा हुँदाहुँदै पनि म किन घडी हेर्दै थिएँ? एक एक मिनेटमा मेरो ध्यान थियो भने कलेजको लेक्चरहरू मेरा लागि बोझको ठुलो बोरा नै बनेका थिए। जसो तसो दिनको 1 बज्यो। सधैँ कलेजपछि टिभीमा मस्त हुने म त्यस दिन टिभीको दर्शन पनि गरेको थिइनँ। मैले हतपत फेसबुक अन गरेँ र सोनाको प्रोफाइल हेरेँ। मलाई रिस उठ्यो किनकि उसले प्रोफाइल फोटो अझै राखेकी थिएन। म आफ्ना रिसका वेगहरूलाई सम्हाल्दै सोना अनलाइन आउने क्षणको प्रतीक्षा गर्ने। मेरो प्रतीक्षाको क्षण त्यति लामो हुन पाएन किनकि केही बेरमै सोना अनलाइन आइन् र म आफ्नो रिसको वेगलाई उसको मुटुको किनारा बनाउनतर्फ लागेँ। मैले रिसाउने पारामा भने, ओ सोना मिस, हेरे फोटो दामी रहेछ। उसले पनि रिसाउने पारामा नै उत्तर दिए, के रिसा छौ, भर्खर त आएको अनलाइन, अब अपलोड गर्छु। त्यही पनि तिमीलाई इम्प्रेस गर्नको लागि जस्तो मस्तो फोटो राखेर भयो त। कति सिपालु कुरा गर्न। मेरो रिसको वेगलाई एक वाक्यमा बरफको टुक्रा बनाइदिए। मैले संवादको सिलसिलालाई अगाडि बढाएँ। ल ल छिटो गर, कस्तो देख्न मन लागेको छ। सोना, ल मैले रोजेँ अपलोड गर्न फोटो, तर तिमी र म सँगै आफ्नो फोटो एकैचोटि अपलोड गर्ने, नत्र म गर्दिनँ नि। ला पर्यो फसाद।
यो मैले सोचेको भन्दा केही फरक परिस्थिति थियो। सामान्य नोकिया सेटबाट खिचेको फोटो न त त्यति राम्रो देखिन्थ्यो भने न आफू त्यति आकर्षक व्यक्तित्व भएको केटा। त्यसैले विभिन्न बहाना गरी आफू फोटो राख्न नसक्ने बताए। तर केटीको जिद्दीपन के मान्थे, मैले अपलोड नगरे आफूले पनि फोटो नराख्ने बताई। केटीको जिदको अघि भगवानले त हार मान्छन् भन्छन्, मेरो के लागोस्। बाध्य भएर फोनको ग्यालरीमा भएको सबैभन्दा राम्रो फोटो अपलोडको लागि रोजे। 7 चोटि फोटोसँगै अपलोड गर्ने र कसैले विश्वासघात गरी अपलोड नगरे कहिल्यै नबोल्ने धर्म सङ्कटको कसम खाएर हामी आफ्नो फोटो अपलोडतिर लाग्यौँ। मोबाइलको डाटासँगै मुटुको धड्कन पनि बढ्दै थियो। मेरो फोटो देखेपछि उसको प्रतिक्रिया कस्तो होला भन्ने प्रश्नले मनमा एक त्रास नै उत्पन्न गर्दै थियो। मेरो अनुहार लाजले आफै रातो हुन थाल्यो भने मेरो मुटुको धड्कनको ध्वनि मेरो कानसम्म सुनिन थाल्यो। मेरो फोटो अपलोड भयो र मैले तुरुन्त सोनाको प्रोफाइल हेरेँ। सोनाको फोटो देख्न साथ मेरो मुटुको धड्कन झन बढ्न थाल्यो, मेरो हात काम्न थाल्यो, मेरो अनुहार पुरै रातो भयो र मेरो कान तातो भएको मैले महसुस गर्न थालेँ। म लाजले भुतुक्कै भएँ। के भनौँ के लेखौँ शब्दहरू हराएका थिए। म निशब्द पनि उसको फोटो हेरी मात्र रहेको थिएँ। त्यत्तिकैमा मेरो फोटो हेरिसकेपछि सोनाको म्यासेज आयो। केवल 5 शब्द लेखिएको थियो, आश्चर्य भएको सिम्बल देखाउँदै, ओ my God Rajesh तिमी।